हर्क साम्पाङका समर्थकले अस्पतालभित्रै पसेर पत्रकार धमलामाथि गरे कुटपिट, ५ जना पक्राउ। धरानका मेयर हर्क साम्पाङ र पत्रकार सञ्जिता धमला बीचको विवादले उग्र रूप लिएको छ। केही दिनअघि मेयरको कार्यकक्षमै भनाभन भएपछि प्रहरी लगाएर धमलालाई बाहिर निकालिएपछि सुरु भएको विवाद अहिले कुटाकुटको स्थितिसम्म पुगेको छ। धरानमा कार्यरत सञ्चारकर्मी सञ्जिता धमलालाई कुटपिट गरेको आरोपमा प्रहरीले ५ जनालाई पक्राउ गरेको छ। बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलालाई आक्रमण गर्ने ५ जनालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई धरानका मेयर हर्क साम्पाङका समर्थकहरूले कुटपिट गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। केही दिनदेखि मेयर साम्पाङ र धमला बीच विवाद हुँदै आएको थियो। विवादपछि मेयर साम्पाङले महिलाहरूलाई धमलाका विरुद्ध आन्दोलन गर्न उक्साउँदै आएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महिलाहरूको अपमान गरेको भन्दै सञ्चारकर्मी धमलामाथि आक्रामक रूपमा खनिँदै आएका छन्। पक्राउ परे लगत्तै उनीहरूलाई इन्द्रुवा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। पक्राउ परेकाहरू म्याद थपको क्रममा रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले बताएका छन्। सञ्चारकर्मी धमला उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। म बिरामी अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरेको ठाउँमा पालोमा थिएँ। हर्क साम्पाङका महिला समर्थकहरूले धमलालाई कुट्न आएको भन्दै म र मेरो साथीलाई पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लछार पछार गरेको उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा उल्लेख गरेकी छन्। धमलाले मोबाइल खोज्ने प्रयास समेत गरेको उल्लेख गर्दै भनेकी छन्, सार्वजनिक क्षेत्र अस्पताल जस्तो संवेदनशील स्थानमा यस्तो हिंसात्मक आचरणले केवल मेरो शारीरिक अवस्था मात्र होइन, मानसिक अवस्थालाई पनि ठूलो धक्का दिएको छ। धरानका मेयर साम्पाङले महिलाहरू पक्राउ परेपछि सुनसरी प्रहरी निर्दोष दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर भनेर लेखेका छन्। यस्तै उनले त्यसपछि पनि अर्को स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, दमन नगर, विस्फोट होला। शान्ति सुरक्षा सबैको जिम्मेवारी हो। आफ्नो भूमिकामा इमान्दार रहौं। जय देश। केही दिनअघि सार्वजनिक सुनवाईका क्रममा सञ्चारकर्मी सञ्जिता धमलाले धरानका जनप्रतिनिधिहरूले घुस खाने गरेको भन्दै प्रश्न गरेकी थिइन्। उनले प्रश्न गरेपछि मेयर साम्पाङले धमलालाई कार्यालयमा बोलाएर पक्राउ गर्न निर्देश दिएका थिए। उनलाई प्रहरीले पक्राउ गर्न खोजेपछि लछार पछार भएको थियो। सञ्चारकर्मी भएको थाहा पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। धमलालाई कारबाही नभएको भन्दै धरानका मेयर साम्पाङले कारबाहीका लागि गृह मन्त्रालयमा पत्र पठाएका थिए। धमलाले पनि सुरक्षाको माग राख्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा निवेदन दिएकी छन्।